So guys, good morning from Paudhar. Welcome to my another vlog. हामी चाहिँ जाँदैछौँ छिर्का, अनि छिर्का होइन, त्यो एउटा नयाँ गुफामा। अगाडि फुपूहरू बजैहरू गइसक्नुभयो, अनि दिदीहरू नि गइसक्यो। म र जीविका पनि जाँदैछौँ। हेलो जीविका, हात हल्लाइदिनुहोस् त। म तपाईँलाई चाहिँ बाटोको छोटो छोटो क्लिपहरू देखाउँछु है त साथीहरू। अहिले भेटौँला। दुईवटा दुईवटा ग्रुप भएर जाँदैछौँ। दुईवटा फुपूहरू अगाडि जानुभयो, दुईवटा दिदी अगाडि जाँदैछन्, अनि हामी दुई दिदी बहिनी जाँदैछौँ है गाइज। फर्स्ट टाइम है मेरो चाहिँ, यसको चाहिँ सेकेन्ड टाइम। अहिले बिहानको 8 बजेको छ। हामी 6 बजेदेखि रेडी भएर कुरेर बसेको भनौँ भन्दा पनि बिस्तारै बिस्तारै अब घरमा पूजा गर्दा यता गर्दा रेडी हुँदा त्यस्तै भयो साथी हो। दिदी चाहिँ लाइट लिएर आउनु भएको छ अरे। ल ल, बाटो चाहिँ यस्तो छ, गाउँदेखि अलि यता आएको है। हामी चाहिँ पहिला यहाँ खेल्न आउँथ्यौँ। ल look at this views guys, बिहानको त्यो चाहिँ सिखो गाउँ हो। अब त्यो माथिको खिबाङ, तलको घारा हो, रुखले चाहिँ छेकिदिएको छ क्या। यो चाहिँ स्कुल हो होइन। ल चल्दिउँ है, अहिले घाम लाग्यो भने झन् हिँड्न दुःख हुन्छ। फुपूहरूले त डाँडा काटिसकेछन् क्या हो। हेलो गाइस, यहाँ चाहिँ हाम्रो सामानहरू छ जीविका र मेरो। छाता त छैन है,
त्यही छ।
हाले सस्तालाई खुब छाता
छ के?
रुँदै आउने होला नि। ए रहेछ कि छैन, पाउँछ पो छैन त।
छ के? पछाडि नै आउँदैछ नि त।
यो चाहिँ रोड बाटो हो। चराको आवाज सुन्नुहोस्। फुपूहरू त वा हुनुहुन्छ। अनि साथीहरू, यो चाहिँ चिमिकाको खोला हो। खोला भन्दा पनि चिमिकामा चाहिँ हामी कपडाहरू धुन आउँछौँ। यहाँ चाहिँ अस्ति नै हामीले गङ्गटो पाएको थियौँ कि। यहाँ चाहिँ मजाको दुईवटा धारो छ। अनि हिउँदोमा चाहिँ तातो पानी आउँछ कि यहाँ, मन तातो पानी। पछाडि पनि मान्छेहरू आउँदै हुनुहुन्छ, भैँसीहरूले हेरिराखेको छ त्यहाँबाट। गाइज ल पारिदेखि यो घारा गाउँ, यता पनि रहेछ भैँसी। यो रोडबाट हो भने हामी यो बाटो आएको छौँ। मान्छेहरू आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ है गाइज। यहाँ कुकुर पनि आइरहेको रहेछ। ए बिहानैदेखि काम गर्ने रहेछन्। स्कुलको बिल्डिङ भइरहेछ यहाँ बन्ने कार्यक्रम। बिहानको 8 बजीदेखि काम स्टार्ट हुँदो रहेछ। यसो बन्दै रहेछ स्कुल। ल बिहान बिहान त्यहाँ ट्र्याक्टर दुर्घटना भएर यस्तो बाटोमा हिँडिरहेको यस्तो भएछ कि बिचरा मान्छेलाई त अलिअलि चोट लागेको रहेछ। मैले देखिरहेको कि फोनमा बोल्दा बोल्दा। अनि यहाँ त्यही कुरा हुँदैछ साथी हो। मैले त्यो दृश्य चाहिँ देखाउन चाहेन, किन भन्दा त्यस्तो दृश्य पनि किन देखाऊँ भनेर हो। हामीले चाहिँ हेरेर आयौँ। Real sisters by same mothers. पछाडिको चाहिँ दिदी, अगाडिको चाहिँ बहिनी हुनुहुन्छ है। साइली फुपू र फुपू बाटो बिगारेछौँ। तल्लो बाटो गएन, त बाटो त हौ होइन, फेरि रोडको बाटो आयो।
हामी त त्यहाँ भएको दामको पैसाले त हामी त माथिमा बाटो खान्छौँ भन्नु।
हजुर
अलिक समय होला।
हामी झारबङ्गो खोलामा आइपुग्यौँ। तिनजना त्यता जाँदै हुनुहुन्छ, यता छन्, अनि दुईजना यता आउँदै हुनुहुन्छ। ढुङ्गाहरू यस्तो छ हेर्नुहोस्, आम्बो खतरा, बहुत खतरा।
ल यो चाहिँ रहेको छ झारबाङ खोला। ल हेर्नुहोस्, ल आउँदै हुनुहुन्छ त्यहाँ फुपूहरू। मलाई भेटाएर पनि जानुभयो फुपूहरू है। म पनि जाँदैछु। अहिले चाहिँ बाटो सजिलो रहेछ, ढुङ्गा हालिदिनु भएको रहेछ। ठिक छ ठिक छ। ए हामी उता कता कता डाँडाबाट आएको साथी हो। ल हामी चाहिँ यस्तो बाटो आएको है गाइस, दुई तिनवटा डाँडा काटेर, दुईवटा जति डाँडा काट्यौँ भन्यौँ, यसरी आएको।
हामीले सोचेको अब गाडीको बाटो नै उतातिर परेछ गरी पछि
अब यहाँबाट तेर्सो जाने अरे। ल बल्ल पो रमाइलो देखियो त हौ। हामी 7जना आएका छौँ।
कालेको बहिनी र हिजो भेला अब दुईजना
भिरको बाटो स्टार्ट भयो, भिरको बाटो खतरै रहेछ हौ। यता चाहिँ बाटो बनाउनु पर्छ हिजो, हिजो होइन अस्ति।
हामीले कहाँ चिन्छु त? माथिको चिर्का त कहाँ कहाँ हो? कहाँ हामीले बाटो चिन्नु पर्न? टाढा त
नियालो नियालोको वनभित्र हामी हिँड्दैछौँ। यहाँ बस्ने चौतारो रहेछ। जङ्गलको बाटो अँधेरो रहेछ। चप्पल फुस्किए जस्तो फिल भयो मेरो। आमामामा,
अस्ति घाउघरमा आउँदा ठाउँ फरङ फरङ निस्किन्थ्यो।
नियालो नै नियालो। खोला कराएको सुन्नुभएको छ। This is Jharbang खोला। ओहो, यहाँ चाहिँ गम्बुट लगाएर हिँड्नुपर्ने ठाउँ रहेछ। आम्बो, लुक एट the view. Purnmaya दिदी र पूर्णमय दिदीहरूले खन्नुभएको बाटो हो यो चाहिँ, त्यत्तिको बनाएछन्। अन्धकार। अब उहाँहरूले जे गर्नुहुन्छ त्यही गर्दै हिँड्नु पऱ्यो।
मैला खाएको मैला पनि हाल्ने
जुत्ताहरू खोल्न लाग्नुभयो यहाँ।
कहाँ? अस्ति म त यहीँ यहाँ फुलहरू लाउनु खोजेँ, तिनीहरूले यहाँ भने जस्तो गरी मन्दिर भएको छैन कि अब हिउँदमा बल्ल।
यहाँ फुल ल बाटो चाहिँ यस्तो बनाउनु भयो रहेछ। हामी यहाँबाट भित्र जाने हो। हामी आइपुग्यौँ,
त्यो चाहिँ गुफाको के झर्ने पानी।
यहाँभित्र रहेछ। ओहो, यसको पाराको मुनि चाहिँ हो होइन, त्यहाँ भिर मह देख्नु भएको छ।
पानी त यहीँबाट आउने तर
ऊ कालै छ त्यहाँदेखि यसरी हो। दिदीहरू पूजा गर्दै हुनुहुन्छ। अनि त्यहाँबाट भित्र चाहिँ गुफा छिर्ने हो अरे।
यो हिलोको मैला लयो डिलमा समिल नगर्ने रहेछ।
ल त्यहाँ चाहिँ पालो कुर्दैछ, हामी चाहिँ यता पालो कुर्दैछौँ।
यहीँ छन् दिदी, यहीँ
हामी यो झारबाङ खोलाको साइडमा छौँ। यो बाटोहरू सबै दिदीहरूले बनाउनु भएको हो कि।
यही छन् गणेश कुमार, यही छन् सबै।
दिदी र फुपूहरू अनि अर्को बहिनीहरूले आफ्नो बुवाको नाममा बनाएको बाटो हो।
रूपा।
भेटिराखेको यहाँ।
के
टाढाउने नि।
जान्नु।
कान्छी हिरा है पञ्चपला है। हामीलाई देखा आमन त आज त खरे माथि माथि। यही न मोबाइल दिन्छ जाने जाने अब त
भयो?
हेर हेर्नु नि
ल के हो र फुपू? ए
ओखर यी हेर्नु, हेर्दै जा। ऊ पर भुइँमा छ आन्दाराभुँडी खुवाउने सीताको सेलसेलुवाको।
के हो यस्तो? यहाँ चाहिँ सीताको आन्दाराभुँडी
ऊ आन्दाराभुँडी ऊ पर छ।
खसेको भएर चाहिँ यस्तो छ।
ऊ
हिँड्नु दिदी भन्ने।
हो त्यो भुइँमा पल्लोपट्टि आन्दाराभुँडी सेलसेलुवाको।
दे त उतै छेर्नु भयो के हो? खै कहाँ भन्नु आन्दाराभुँडी?
ऊ हो
यहाँ? ए अँ त नि है।
यता एकदम
त्यहाँ भिडियो गर्ने
यता यता नि हो ती हो
त्यो त कहाँ त किन त
हुन
आन्द्रै है, जिउँदै मान्छेको आन्द्रा जस्तो।
हेर न, ए माथि नै के के भिन्दै अनि अनेक उस छ के
हामीले जान्दिन्न, त्यो छ्यामा काकाले
भति देखाएको
के अरे ठेला जस्तोहरू नि
जानिदिन्छन् के अरे उनीहरूले।
अँ के
त्यही
दुधको। अनि यहाँ त फेरि गाईको फाल के त्यो कामी धेनु गाईको फाल जस्तै छ नि त यहाँ।
छ? खै खै बाल त जीविका।
यहाँ कि नि यस्तोमा
अरू
उता नि
ल माफ दिनु होला भन्ने ढोक्दै जानु पर्यो। आया आया ठोकियो।
के अरे त्यहाँ जान सकिन्छ सकिन्न?
त्यस्तो रहेछ।
त्यहाँ माथि त्यहाँ भित्र झन् के के छ होला, के अरे शङ्ख भन्ने हो होला नि।
छ त सादा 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 छौँ त्यो यहाँ रहेछ डर लाग्ने नाउँ छ त।
माथि माथि बाल्नु आँट्यो।
फेरि त्यहाँबाट त्यहाँ भित्रपट्टि नि छ होला के यहाँ
हो त्यता
हल्ला त रेखा जानु छ अन्त नि
माथि कहाँबाट जाने?
उता उता शङ्खै शङ्ख
माथिल्लो तल्लो जान्छन् रे जानेहरू कता कतादेखि।
उनीहरू त यहाँबाट यसो जान्छ होला के।
लन्छा त जान्छ।
यहाँ छ शङ्ख।
यही होला भुँडी।
यो चाहिँ भुँडी।
हेर
ऊ पनि तल्लोपट्टि
भुइँ पनि बा
कि चाहिँ सानो आन्द्रा चाहिँ नासारू है, त्यो
खिच्यौँ फुपू।
यिनीहरू
नानी बाउदर नासारू के अरे
यहाँ त फेरि के
सक्छस्
नासारू त्यो मुटुको
सहन्छ सहन्छ, जानु डर लाग्छ।
कहाँ?
छेउको नासारू हेर न।
त्यो
कसरी सक्छस् ल जा
बर्डर
है।
यता नि बाबु के हो यति साह्रो नि के हो र,
ल थाम्नु न आएको बेलामा आमा
यस्तो साह्रो छ के हेर न, चिल्लो भयो यहाँ त हेर न, यस्तो यो के चिल्लो।
चिल्लो छामा मिस हुनुभयो र फेरि छामालाई लिएर आउँदैछु साथीहरू।
खै
हेर्नु त्यहाँ छ्याम्मै नि, उठ्नु न, बस्नुहुन्छ करे यहाँ जानु, यहाँ
खै ए
हेर्नु, यहाँबाट देख्नुभयो सेम त्यहाँ नजिक जानु के।
नि
अघि छामा साह्रै डराउनु भयो।
होइन यो चाहिँ आँतर जस्तो छ, भुँडी चाहिँ भयो छ के हेर्नु त, होइन
भयो
ऊ माथि
आइज आइज
भयो भयो।
टेकेर नमस्ते गरेर जानु न।
भएछ के आउनु न।
खेला देखाइदिनु न तल दिदी।
ए यहाँ के अरे आन्तरा खसे जस्तो, अनि यहाँ मजाले पेन्टिङ गरे जस्तो छ क्या यो नि है यताको।
ल यहाँ हाम्रो दिदीहरू पानीले लथरक्कै भिज्नु भएको छ। ओ घोप्टो परेर आउनु पर्ने रहेछ यहाँ, ठुलो मान्छे चाहिँ आउनु नसकिने यहाँ सबै।
जम्मै थाहा भएको लिएर आउनुपर्छ कि त्यही भएर छामालाई गराएको।
अनि यस्तो यस्तो भनेर भन्ने नि छ्याम्मै।
सबै त्यो छामाहरूलाई थाहा भइसक्यो, जम्मै आउनेहरूले पुरानो पर्नेहरूले सबै थाहा पाएको।
हौ ल त्यस्तो रहेछ त्यहाँभित्र चाहिँ। के के हो के के
आम्मै अझै पूजा गरिदियो हो।
छामाले
दिदीले त पुरै अन्त नि।
बाहिर चाहिँ घाम लाग्नु भएको छ। दिदी त्यहाँ छ जाने छामा। बाटो चाहिँ अप्ठ्यारो छ। ल यस्तो दामी धार्मिक स्थलमा आएर पूजा गर्न पायौँ, खुसी लाग्यो, धन्य भयौँ। म पनि झरेँ अब। यता चाहिँ गुफा प्रवेश गर्ने ठाउँ। पनि छ भिरमौरी टन्नै। यो खोला चाहिँ कहिले पनि यता आउँदैन अरे साथीहरू, यता उता मन्दिरमा। उहाँहरूले भन्नुभएको अनुसार हामी चाहिँ पूजा गरेर फर्किँदैछौँ। कहाँ खिच्ने? दिदीले प्रसाद बाँधिदिनु भएकोमा धन्यवाद, thank you sister. भोक लागेको बेलामा केरा चाहिँ खानुपर्छ। ए टुसा है, निगालो है निगालो, आमामा सब निगालोको झाङै झाङ रहेछ। यता चाहिँ बर्खामा चाहिँ खतरा टुसा पाउँदो ठाउँ रहेछ साथीहरू।
मान्छेले
लो माथिदेखि यहाँसम्म उहाँ कस्तो लाग्यो तपाईँलाई गुफा?
हजुर राम्रो लाग्यो।
सब
हाम्रा गाउँठाउँमा यस्तो अनेको नकासाहरू छन्, सबै आइदिनु होला, हेर्नु, पूजा गर्न आइदिनु होला।
हजुर। ल छामाको कुरा सुन्नुभयो होला, सबैजना आइदिनुहोस्। धार्मिक स्थल, पर्यटकीय स्थल भन्दा पनि धार्मिक स्थल छ यता।
ठाउँमा त कति मूर्ति राखेर उस गर्छन्, यहाँ त ठाउँ छ है।
के अरे दिदी सुन्दिनँ, फेरि भनिदिनु त।
यो चाहिँ एउटा नेचुरल के प्राकृतिक के अरे यो कृत्रिम होइन कि प्राकृतिक ठाउँ छ कि यो नेचुरल ठाउँ छ।
हजुर हजुर हजुर
सबै आएर हेरिदिनु होला। मान्छेहरूले कता कता मूर्तिहरू के के राखेर गर्छन् नि त, यो त बनाउनु नपर्ने महादेव पार्वतीको के अरे छ नि त, अन्धरा खसेको भुँडी।
हजुर हजुर।
अनि एकदम राम्रो लाग्यो यो ठाउँ, सबैले आएर हेरिदिनु। अनि गाउँका
ठुलाबाट।
सबै वडाका 5 वडाले संरक्षण गर्नुपर्ने अवस्था देखिएको छ है।
हजुर। ल दिदीकोबाट चाहिँ एकदम सन्देशमूलक आएको छ है। यहाँ जो जसले पनि भिडियो हेर्नु भएको छ मेरो युट्युब च्यानलमा जोडिनु भएका सबैले हजुर हेरिदिनुहोस्।
नेचुरल ठाउँ हो कि यो त, एउटा ठाउँ मान्छेले कता कताबाट के के मूर्ति राखेर बनाएको हुन्छ नि बनावटी, त्यस्तो बनावटी होइन नि त, यो त नेचुरल ठाउँ हो।
मान्छेहरूले ढुङ्गामा यत्तिकै हजुर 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 सुन्नुभयो सबैजनाले हाम्रो च्यामरा दिदीको कुरा उहाँहरूले राखिदिनु भयो, त्यसको लागि धन्यवाद। उहाँहरूको पनि फर्स्ट टाइम हो, मेरो पनि फर्स्ट टाइम हो। मलाई नि के लाग्यो भन्दाखेरि एकदम त्यो पहिलाको सतीयुगमा भएकै कुरा हो कि यो, त्यही भएर त अहिले हामीले देख्न पाछौँ।
सत्ययुगमा
हजुर सत्ययुगमा मैले अलिक के भने
सप्तदेवी र महादेवको वैवाहिक अवस्थापछि सप्तदेवीले के अरे देहासन हुमन गरेर देहासन भएको थियो नि त, हुममा परेर सप्तदेवीको देहासन भएको थियो।
हजुर
अनि महादेवले के अरे सप्तदेवीलाई बोकेर ठाउँ ठाउँमा घुमफिर गर्ने अवस्थामा एउटा शरीरको भुँडी पनि यहाँ देखिन भर्खरै आएर यहाँ खसेको अवस्था रहेछ।
हजुर देख्यौँ हामीले भर्खरै।
अनि त्यसैलाई हामीले हेर्न आउँदाखेरि एकदम नेचुरल ठाउँ
साँच्चै के साँच्चैको नि दिदी, साँच्चैको जस्तो के।
हो। साँच्चै नेचुरलै छ कि यो, त्यो कृत्रिम होइन कि
तपाईँहरू नि आउनुहोस् भन्न चाहन्छु हामी। दिदीले भने जस्तै 5 नम्बर वडाले चाहिँ यो ठाउँलाई संरक्षण गर्नु पर्यो।
नेचुरल ठाउँ छ। संरक्षण एकदम राम्रो बाटो बनाएर अझै राम्रो छेउमा सानो पूजा गर्नको लागि,
बाटो हजुर दर्शन
दर्शन गर्नको लागि त्यो टिनको छाप्रो राख्ने अनि बाटो पनि अलि राम्रो बनाउने गरेपछि यो जब सन्देश पुगेपछि
हजुर पुगेपछि त बा
निकै त्यो उमा हामीले सामान देखेकोमा नि पर्छ।
एकदम राम्रो।
हजुर
सबै मिलेर
बनाएपछि प्रचार प्रसार भयो।
राम्रो हुनेछ।
हजुर कस्तो यतिको बाटो चाहिँ बनेको छ, ठाडै धेरै छ काम यहाँ गर्नलाई, तर यतिको चाहिँ गरिदिनु भएको छ।
बाटो अझै पुरा भएको छैन, अझै नि धेरै समस्या छ, अझै नि बाटो राम्रो गर्नुपर्नेछ।
यो यतिको बाटो बनाइदिनु भएको नाम के रे?
पूर्ण
अनि दुर्गाले आफ्नो बाबाको नाम भने त्यो पुसेको नाम के होला?
अनि आमा छामाको नाम थाहा भएन,
जैसरा होइन र?
जैसरा रोका अनि पूर्ण अनि दुर्गा।
दुर्गा। उहाँहरूले चाहिँ
दुर्गाले उसको बाबाको नाममा
बनाइदिनु भएको बाटो हो।
बाटो पहिलोचोटि बाटो गरिदिनु भएको छ।
हजुर
उसलाई धेरै धेरै धन्यवाद। आफूले गर्नु नसकिने अर्कोले गरेको ठाउँमा धेरै धेरै धन्यवाद छ।
ल हामी चाहिँ अब रोड बाटो आइपुग्न लाग्यौँ। रोड बाटोबाट धेरै भनेको 20 मिनट पनि छैन होला, 15 मिनट होला। तपाईँहरू नि आउनुहोस्, तपाईँको प्रत्यक्ष आँखाले हेर्नुहोस् अनि बल्ल तपाईँहरू नि छक्क पर्नुहुन्छ के ओहो साँच्चै पो रहेछ भन्ने हुन्छ। मैले नि सुनेको थिएँ, आएँ आफ्नै आँखाले हेरेँ, छक्क परेर जाँदैछु दर्शन गरेर साथीहरू।
मैले गऱ्यौँ नि, धेरै नै राम्रो भएछ।
हजुर हजुर
अबको मान्छेहरू कसिनु पऱ्यो कि ऊ
अन्त नि
ए के अरे दो छ कि
पराइले यहीँबाट
त्यो चाहिँ शिव र पार्वतीको कुरा हुँदैछ, आफूले बुझे अनुसारको कुराहरू सेयर गर्दैछन्, हामी चाहिँ सुन्दै हिँड्दैछौँ। अब हामीलाई त के थाहा है, हामी चाहिँ सुन्दै हिँड्दै छौँ उनीहरूको कुरा सुन्दै।
महादेवलाई त नबोलाएपछि मलाई बोलाएको ओर्ला बोल्ने
कति ठुलो पोका हो, कराउँदै रहेछन्, हामी चाहिँ जाँदैछौँ।
सधैँ यो चाहिँ हुमनमा बसेको कि महादेव बोकेर मान्छेहरू
त्यही भएर त अब स्वास्थ्य नि उमा
कहाँ जानु लाग्यो र? कहाँ त ए अघिको के अरे ऊको
होइन अघि एउटा
निताको छोरा।
निताको।
ए।
लु, यहाँ पर्सा त है, लु ढोगरी।
आज एकादशीको पर्छ हो।
ल नि सात।
त्यो अगाडि एउटा।
ल साथी हो, खुसी लाग्यो, ब्लेस भएँ, यस्तो दामी ठाउँ आएँ घुमेँ होइन। Thank you so much for watching my video till the end. अनि पछि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, मन परेको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। म फेरि पनि तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। अहिले चाहिँ म यहीँ मेरो ब्लग इन्ड भएको भन्न चाहन्छु, इन भयो।